दर्शकवृन्द नमस्कार, म सन्तोष पोखरेल। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जीटीभी नेटवर्क। देश विदेशका पछिल्ला ताजा समाचारहरूको सारांश जीटीभी हेडलाइन्समा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्स। नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन शनिबारबाट सुरु। महाधिवेशनले 15 पदाधिकारी र 251 सदस्य केन्द्रीय सदस्य चयन गर्ने। एमालेको 15 सदस्य पदाधिकारीका लागि प्यानललाई बनाएर केपी ओली र ईश्वर पोखरेल प्रतिस्पर्धामा उत्रिँदै 251 केन्द्रीय सदस्यका लागि 1000 भन्दा बढी आकांक्षी। सरकार र जेनजी बीचको सम्झौता देशलाई भिडन्ततर्फ धकेल्ने षड्यन्त्र भएको एमाले अध्यक्ष केपी ओलीको टिप्पणी। सरकारले चुनावको वातावरण बनाउन नसकेको आरोप। महाधिवेशन प्रतिनिधिलाई योग्य तथा सक्षम नेतृत्व चयन गर्न पूर्व राष्ट्रपति एवं नेकपा एमालेकी पूर्व उपाध्यक्ष विद्यादेवी भण्डारीको सुझाव। जबजका आधारभूत मान्यताहरूलाई आत्मसात गर्दै नेतृत्व चयन गर्न आग्रह। एमालेको 11औं राष्ट्रिय महाधिवेशनका लागि मनोनित 108 जना प्रतिनिधिको सूचीप्रति ईश्वर पोखरेल समूहको असहमति। एकलौटी ढङ्गले मनोनित प्रतिनिधिको सूची सार्वजनिक गरिएको पोखरेलको आरोप। अहिलेको अवस्थामा कम्युनिस्ट एकताको विकल्प नभएको नेपाली कम्युनिस्ट पार्टीका नेता देव गुरुङको भनाई। मुलुकको स्वाधीनताको रक्षा गर्नका लागि कम्युनिस्टहरू एकजुट हुनुपर्नेमा जोड। निर्वाचनबाट मात्रै संविधानलाई लिकमा ल्याउन सकिने नेपाली काङ्ग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काको जिकिर। भदौ 23 र 24 गतेका घटनाको निष्पक्ष छानबिन गर्नुपर्नेमा जोड। लोड सेडिङ अन्त्यको जस कुलमान घिसिङले मात्र लिन खोजेको र आफूलाई नियुक्त गर्ने नेतृत्वलाई बिर्सेको नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्डको आरोप। कुलमानलाई प्राधिकरणमा आफूले नै ल्याएको दावी। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको युद्धविराम दावीका बावजुद थाइल्यान्ड र कम्बोडियाबीच तनाव कायमै। आफ्नो भूमि र नागरिकलाई थप हानि र खतरा महसुस नभएसम्म कम्बोडिया विरुद्ध सैन्य कारवाही जारी राख्ने थाइल्यान्डको चेतावनी। र सुदूरपश्चिम रोयल्सलाई हराउँदै लुम्बिनी लायन्सले जित्यो दोस्रो संस्करणको नेपाल प्रिमियर लिग एनपिएलको उपाधि। विजेता लुम्बिनी 1 करोड 10 लाख रुपैयाँ पुरस्कार हात पार्न सफल। हवस् त दर्शकवृन्द, यी थिए अहिलेसम्मका देश विदेशका ताजा हेडलाइन्सहरू। साना हुन् वा ठुला, स्थानीय हुन् वा अन्तर्राष्ट्रिय स्तरका, सबै खाले समाचार हामी निरन्तर दिने नै छौँ। तपाईँ जीटीभी हेडलाइन्स र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश। हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी हेडलाइन्स न्युजका साथमा।
Visit www.websurfer.com.np.